दर्शकवृन्द, खाउँ खाउँ र हाँस्दै रमाउने उमेर 17 वर्ष, तर ताप्लेजुङको दुर्गम गाउँ मिकमा खोलाकी इक्सा लिम्बू अहिले अस्पतालको शैय्यामा जीवन र मृत्युसँग जुधिरहेकी छिन्। उनलाई ब्लड क्यान्सर लागेको छ आदरणीय दर्शकवृन्द। र यही विषयमा उनले उनकी सहारा बनेकी सुनिता लिम्बू, जो धरान 13मा बस्ने गरेकी छिन् र उनले आफ्नो भदैनीको त्यो अवस्थालाई हेरेर आफू र आफ्नो भित्रको दुःखलाई पनि लुकाएर आफ्नो भदैनीको उपचारको लागि हर प्रयास गरेकी छिन् र उनले आफ्नो प्रयासमा आफ्नो आफन्तबाट 3 लाख जति उनले पैसा जुटाउन सफल भइन्। तर थप उपचारको लागि उनले सम्पूर्ण देश विदेशमा रहनुहुने आफन्त लगायत सबै नेपाली दाजुभाइहरूसँग सहयोगको याचना गरेकी छिन् आफ्नो भदैनी इक्सा लिम्बूको उपचारको लागि।
मेरो नाम स्मिता लिम्बू हो। भदैनी नाम चाहिँ इक्सा लिम्बू हो। ऊ ब्लड क्यान्सरसँग लडिरहेको छ। हामीले उपचार गर्नु लग्यौँ सिभिल हस्पिटल पनि, त्यहाँ पनि धेरै खर्च हुने भएर हामीले डिस्चार्ज गरेर ल्यायौँ।
सिभिल हस्पिटलबाट यता
अब धेरै लाग्ने भयो। अब हाम्रो आर्थिक स्थिति कमजोर छ। हामीले अब आमा पनि छैन, बाउ पनि छैन। अब हामीले जे जति हुन्छ हाम्रो आफन्तबाट उठाएर गरेको, त्यसपछि हाम्रो नसक्ने भएर बिपीमा ल्यायौँ।
पहिला कुन हस्पिटलमा देखाउनु भयो त?
पहिला हामीले उसले नै ताप्लेजुङमा हामीले उयो गऱ्यौँ, त्यहाँदेखि क्याम्प जानु भनेर रिफर गऱ्यौँ।
हजुर हजुर
अनि क्याम्पमा देखाउँदाखेरि तपाईँहरूको नानीको ब्लड क्यान्सर देखेको छ, सिभिल हस्पिटल लानु, त्यहाँ अर्ध सरकारी हो, तपाईँहरू धेरै खर्च हुँदैन भन्नुभयो बिपीको डक्टरले।
हजुर हजुर
त्यसपछि हामी सिभिलमा लग्यौँ।
हजुर।
अनि त्यहाँ पनि हामीले खर्च गऱ्यौँ।
कति कति समय राख्नुभयो सिभिल हस्पिटलमा?
त्यहाँ सिभिल हस्पिटलमा हामीले 20 दिन, लगभग 20 दिन राख्यौँ, 15 दिन है, 12-15 दिन हामीले राख्यौँ।
हजुर
12-15 दिनमा हाम्रो लगभग 2.5 लाख क्रस नै भयो होला है, 2.5 लाखभन्दा क्रस भयो।
हजुर।
अब हामीसँग भएको पैसा सक्यो।
कति लाग्ने, कति खर्च लाग्ने भन्यो त सिभिल हस्पिटलमा?
त्यहाँनिर अनुमानित 60देखि 70 लाखसम्म लाग्छ भन्नुभएको थियो।
हजुर। अनि त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुभयो? त्यहाँबाट नसकेर फिर्ता गरिहाल्नुभयो कि?
हामीले सकेनौँ। अनि अब हामीलाई डिस्चार्ज दिनु, हामी सक्दिनौँ, यत्रो खर्च त हामी जुटाउन सक्दिनौँ भनेर हामीले त्यहाँबाट डिस्चार्ज गरेर ल्याएको।
हजुर।
अहिले कहाँ ल्याउनु भएको छ?
अहिले हामी बिपी हस्पिटलमा।
उपचारको।
अनि यहाँ चाहिँ अब के भन्दैछन् डाक्टरले त हेरिसक्नुभयो होला।
ऊ अब उसलाई चाहिँ ब्लड चाहिँ उसको बनिँदैन, त्यही भएर ब्लडहरू चढाउनु हामीले ल्याएको।
भनेपछि एकछिन केही सामान्य उपचार होस् भन्ने मात्रै भयो होइन त अहिले?
समयलाई भन्ने मात्रै हामीले चाहिँ होइन।
अनि यहाँले चाहिँ जो 60-70 लाख जुटाउन चाहिँ कस्तो प्रयत्न गर्दै हुनुहुन्छ?
हामी चाहिँ अब देश विदेशमा बस्ने सबै दाजु बहिनी दिदी दाजुहरूले चाहिँ हामीलाई अलिक सहयोग गरिदिनु भन्ने चाहिँ अपेक्षा राखेको छु।
हजुर हजुर।
ऊ फर्स्ट स्टेज अरे, लगभग 2-3 महिना मात्र हुँदैछ अरे क्या उसलाई क्यान्सरले चेपेको, भर्खर भर्खर नै रहेछ। अब हामीलाई चाहिँ उसलाई बचाउनु हाम्रो ठुलो इच्छा।
जस्तो उहाँको बिरामीको बुवा आमाहरूको चाहिँ अवस्था के छ, उहाँहरूले किन सहयोग गर्नु भएन?
अब उसको बाउ चाहिँ हराउनु भएको, अनि आमा चाहिँ अब अर्कोसँग जानुभएको छ, हेर्नुहुन्न।
हजुर।
सबै अब हामीले नै, उसले आफै अलिअलि काम गर्थ्यो, उसले नै अलिअलि उपचार गर्दै गऱ्यो। यहाँसम्म आउनु चाहिँ उसैले आएको हो। पछि यहाँबाट आएर चाहिँ अब हाम्रो आफन्तहरूले दिनुभएको, सहयोग गर्नुभएको हो।
ए, जस्तो आफन्तहरूबाट मात्रै सङ्कलन चाहिँ कति जति गर्नुभयो यहाँहरूले?
हजुर, अहिले आफन्तबाट लगभग 3 लाख जस्तो गऱ्यौँ ल नि दिदी, 3, 3.5 लाख, 4 लाख जस्तो आयो।
हजुर पनि यता आउनु।
ब्लड क्यान्सर पीडित मेरो भदैनीलाई हामी बचाउन चाहन्छौँ। तपाईँहरू देश विदेश हुने जति पनि दिदी भाइ दाईहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरू जति सक्दो सहयोग गर्नु, तपाईँहरूको सहयोगको अपिल गर्दछौँ। हामी उसलाई बचाउन चाहन्छौँ। सहयोग गर्नु चाहनुहुनेलाई मेरो नम्बर चाहिँ यतिमा सम्पर्क गर्नुहोला।